नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी गोदावरी नगरपालिकामा आइपुगेका छौँ। कैलालीको यो गोदावरी नगरपालिकामा आइपुगेका छौँ। यहाँ चाहिँ व्यवसाय कथा देखाउने क्रममा चाहिँ सानादेखि ठुलालाई उत्तिकै महत्त्व दिएका छौँ व्यवसाय नेपालमा। त्यसै क्रममा आज यो गोदावरी नगरपालिकामा रहेको यो परम्परागत सिप भन्नुपर्छ यसलाई। गाउँघरमा तपाईँ हामीले देखिरहेको, गाउँघरमा देखेको तपाईँ हाम्रो यो मोही पार्ने ठेकी, दुध दही मोही, दही र मोही, विशेष त दही र मोही राख्ने यो ठेकी प्रयोग गर्नलाई राखिएको घर घरमा हुन्छ। प्राय गाउँघरमा चाहिँ प्रत्येक घरमा हुने यो ठेकी चाहिँ कसरी बन्छ, कहाँ बन्छ, कसरी पाउने होला भनेर कसैलाई जिज्ञासा पनि छ भने तपाईँहरूको जिज्ञासा मेटाउनलाई पनि आज हामी गोदावरी नगरपालिकामा एकजना दाइजूसँग छौँ। उहाँले चाहिँ वर्षौँदेखि उहाँको पुर्खादेखि गर्दै आएको व्यवसाय यो चाहिँ पहिला हातले गर्नुहुन्थ्यो, अहिले मेसिनबाट गरिराख्नु भएको छ। आधुनिक कृषि यो आधुनिकीकरण बढ्दै जाँदा उहाँले पनि यो मोटरको युज गर्नुभएको छ, मोटरको बिजुली बत्तीको प्रयोग गर्नुभएको छ। र त्यसै क्रममा आज हामी गोदावरी नगरपालिकामा आएका छौँ। उसो त उहाँको बाजेले बुवाले हुँदै उहाँले गरिराख्नु भएको छ। उहाँले चाहिँ केही सिप, नयाँ सिप सिकेर यसलाई अलि छिटो छरिटो गर्ने तरिकाले गरिराख्नु भएको रहेछ। यहाँ काम चाहिँ गोदावरीमा प्रख्यात पनि हुनुहुन्छ, सिप छ, एकदम राम्रो छ। के के बनाउनुहुन्छ, कसरी गर्नुहुन्छ, कति गर्नुहुन्छ, कहाँ कहाँबाट सामान ल्याउनुहुन्छ, यो सबै उहाँलाई बुझ्नेछौँ र कति समय लाग्छ, कस्तो कस्तो खाले बनाउनुहुन्छ ठेकी, यो पारो भन्छौँ, स्थानीय भाषामा पारो भन्छौँ, जान्ने बुझ्ने नेपाली भाषा चाहिँ ठेकी भन्छ यसलाई। ठेकीको बारेमा आज बुझ्न गइरहेका छौँ व्यवसाय नेपाल च्यानलमा। नमस्ते, स्वागत गरेँ यहाँलाई।
नमस्ते सर,
के हजुरको नाम भन्नु न, के हो नाम?
मेरो नाम दलबहादुर चुनारा।
दलबहादुर चुनारा।
हजुर, पहिला पहिला आलिताल, डडेलधुरा आलिताल वार्ड नम्बर 5 मा जन्मेको हुँ म।
कहाँ घर चाहिँ? हजुर ए हजुर।
फेरि अब सानैदेखि मेरो बुवाले चाहिँ बाजेदेखिकै यो काम चाहिँ सुरु गरेको हो। फेरि बुवाले सिक्यो, बुवाबाट मैले पढ्दा पढ्दै आफू स्कुलमा पढ्दा पढ्दा पनि बुवाले हालेको ठाउँमा काम गर्न गएँ। हल्का फल्का त्यसरी सिक्दा सिक्दै पछि आफैले प्रयास गरेर मैले सिकेँ। सिकेर फेरि खोला खोला नाला यताउता घुमेर पहाड दौडेर त्यसरी काम गरेँ। जोखिममा पनि काम गरियो, धेरै मिहिनेत गरियो। गर्दा गर्दा मैले पहिला ठेकदारहरू हुन्थे, अर्काको हिसाबमा काम गरिन्थ्यो मजदुर जेलादारीमा। हजुरको एउटा ठेकीको 50-100 रुपियाँको हिसाबले काम गरिन्थ्यो। त्यसपछि अब सबै ठेकदारहरूले पनि अब वन पनि त्यस्तै, काठ पनि सिद्धिने आँट्यो। त्यही हिसाबले त्यति राम्रो काम भएन। त्यही हिसाबले मैले आफ्नै घरमा आफ्नै सिपले गर्दाखेरि आफ्नै घरमा मोटर जेन्ट गरेर मैले आफैले काम सुरु गरेको हुँ सर।
बुवासँग चाहिँ कति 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 कसरी सिक्नु भएको थियो? हातले बनाउने, हातले ख्याटख्याट गर्ने कि के?
हातले बुवाले यस्तै हो, सेम मसिन यस्तै हो, पानीमा हो।
ए
हुन त अब डाइनामाइ जस्तो हो, सेम हो, पानीमा पनि डाइनामा जस्तै गरिन्छ। बुवाले अब त्यसरी हामीलाई पनि जस्तो बुवाले गर्यो उस्तै सिक्दा सिक्दा मैले यहाँसम्म गरेको हुँ सर।
ए बुवाले चाहिँ उतै पहाडमै गर्नुहुन्थ्यो होइन?
हजुर, पहाडमै गर्नुहुन्थ्यो, पहाडमै।
तपाईँले पनि सिक्न चाहिँ सुरुमा चाहिँ पहाडमै बुवासँगै सिक्नुभयो होइन?
हजुर,
पछि कहाँ कहाँ गर्नुभयो, कहाँ कहाँ गर्नुभयो तपाईँले?
पहाडमा मैले रोपाल, शीर्ष, जौगुडा, तपाईँको सुदूरपश्चिमको अब बैतडी दार्चुलादेखि अब सुदूरपश्चिम टोटल गरेर भनौँ, अलग अलग ठाउँ गरेर।
ए सबै अलग अलग ठाउँ गएर के भन्ने त्यहाँ चाहिँ पारा बनाउने हो हजुर भन्ने कि के ठेकी पाराको आयो भन्ने कि के?
हजुर, होइन, त्यहाँ ठेका हुन्थ्यो, ठेकदारहरू हुन्थे। ठेका लिएपछि हामीलाई बोलाउँथे, हामी जेला मजदुरमा गर्थ्यौँ सर।
ए ए उहाँहरूले चाहिँ होलसेलमा खुद्रामा बेच्ने, पसल पसलमा राख्ने, त्योभन्दा अगाडि बनाउनु पर्ने, स्टक राख्नुपर्ने भएर तपाईँलाई बोलाउने।
हजुर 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 हजुर,
कति ठाउँ? ए सुदूरपश्चिममा सबै ठाउँमा जानुभयो।
धेरै ठाउँमा गइयो, 15-20 सालको।
कस्तो हुन्थ्यो आम्दानी चाहिँ, कस्तो हुन्थ्यो
आम्दानी त अब पहिलाको हिसाबले अहिले छ। पहिला त अब आम्दानी अब राम्रै, अरूको भन्दा राम्रै हुन्थ्यो त। हजुरको 50-100, एउटा पिसको 50-100का हिसाबले गर्दाखेरि हामी 5-7वटा पिस निकाल्ने भए दिनमै।
दिनमै? ए दिनमै 5-7वटा बनाइन्थ्यो?
हजुर, बनाइन्थ्यो। अब अरू गर्दा भन्दा अब यसमा राम्रै आम्दानी हुन्थ्यो।
ए ठिकै हुन्थ्यो है।
फेरि आफ्नो होइन, आफ्नो थिएन। अहिले आफ्नै फरम सरम दर्ता गरेर लाइसेन्सै स्वरूप गरेर राखेको छु अहिले।
अहिले के फोरम नाम चाहिँ के छ तपाईँको यहाँ?
डाँडाबाग फर्निचर हो।
ए डाँडाबाग फर्निचर।
हजुर,
ए डाँडाबाग फर्निचर उद्योग भनेर दर्ता गराउनु भएको छ होइन?
उद्योग। हजुर,
किन दर्ता चाहिँ दर्ता गराएर गर्नुहोस् भन्यो अरूले?
होइन, अब काठको काममा अब दर्ता नगरेपछि त अब आफूलाई काम गर्न पनि जोखिमै हुन्छ, काठको कुरो हो। त्यही हिसाबले अब हजुरको अब नगरपालिकाले चाहिँ अब हाम्रो सानो उद्योग हिसाबले अब दर्ता गरेर फरम उपलब्ध गराइदिएको सर। त्यही हिसाबले अब काम त सुरु गरियो, तर अब आफ्नै आफ्नै लगानीले अब धेरै लगानी नहुँदाखेरि अब 10 छ भनेपछि हजुरको 20-25 आफ्नो दिमागले काम गरेर काम गरिरहेको छ।
ए
अब लगानी छैन, त्यत्तिकै आफ्नै सिपले काम गरिरहेको छ सर।
कति चाहिने रहेछ लगानी, अथवा काठ कहाँबाट ल्याउनुहुन्छ, कति बेच्नुहुन्छ तपाईँ यो पारा ठेकी चाहिँ?
अब काठ त अब काठ भएपछि त हजुरको अब पारा ठेकी जति भए पनि चल्छ। अब एउटै ठेकी मात्र होइन, यहाँबाट हर डिब्बाहरू छन्, चटनी हाल्ने डिब्बाहरू छन्, घिउ राख्ने डिब्बाहरू पनि छन्, अलग अलग मोडेलमा छन्। फेरि हजुरको फुलदानीहरू छन्, फेरि विजयसाल त्यो पनि खरिद्नै पर्छ। विजयसालको पनि अब हजुरको गिलास, कप, प्लेट, कचौराहरू त्यस्तो पनि बनाउँछु। फेरि मसला कुट्नदेखि लिएर चक्ला, बेलन, टोटल काठको घरको र्यालिङसम्म पनि म बनाउन सक्छु सर।
मसला कुट्नेदेखि लिएर पारो ठेकीदेखि लिएर कपहरू ग्लासदेखि लिएर। ए हो, सबै बनाउन सक्नुहुन्छ?
हजुर, पुरै टोटल डिजाइन हजुरको घरको र्यालिङको साँचोसहित पनि बनाउन सक्छु सर म।
ए हो, त्यो सिप सिक्नु भएको छ है?
हजुर हजुर।
कहाँ गएर सिक्नुभयो त्यति धेरै सिप चाहिँ? पहिला पारो ठेकी मात्र बनाउन आउँथ्यो, पछि गएर।
होइन, त्यही हो, बुवाको हिसाबले अब बाटो त बुवाले सिकाएको हो, त्यहीबाट अब मैले अब आफ्नै दिमागले गरेको। अब मैले गर्ने जस्तो मेरो दाइभाइहरूले अरूले पनि निकाल्न सकेका छैन। मैले अटोमेटिक आफ्नै काम गर्दा गर्दा अटोमेटिक त्यसरी निकालेको हो सर।
तपाईँको दाजुभाइ पनि यसमै हुनुहुन्छ?
हजुर, यसमै हो र अब धेरैले छोडिसक्यो, एउटा दुईवटा दाइहरू छन्, फेरि अब बढी जसो अर्काको काम गर्छन् उनीहरू,
त्यो अहिले पनि ठेक्कापट्टामा छन्?
अर्काको काम गर्छन्। अब अर्को एउटा दाइले थियो आफ्नै र उसले पनि बुढो भइहाल्यो, उसले पनि छोडिहाल्यो। अहिले बढी अब मैले गर्छु।
ए तपाईँले चाहिँ गरिराख्नु भएको छ, थामिराख्नु भएको छ,
हजुर, आफ्नै आफ्नै काम गरिराखेको छु आफ्नै सिपले।
बेडो पनि थामिराख्नु भएको छ, प्लस यसलाई कलात्मक बनाएर थप परिमार्जन गरेर थप परिष्कृत गरेर बनाइराख्नु भएको छ होइन?
हजुर हजुर
अहिले धेरै भेराइटी अब यहीँ देख्न सकिन्छ। ग्लास छ, त्यो के अरे मसला कुट्ने छ, अचानो छ, ठेकीहरू छ, ठेकी पनि साइज साइजको छ होइन?
हजुर
धेरै थरीको साँचो समेत बनाइदिन्छु भन्नुभयो होइन?
हजुर
सबै घरमा चाहिने काठजन्य उत्पादन सबै बनाउनु भयो।
हजुर, पुरै।
अनि के छ यसको व्यवसायको चाहिँ कतिको छ आम्दानी अहिले? त्यो 50-100 रुपियाँ एउटा बनाएको र अहिले बनाउँदा चाहिँ कस्तो छ नि?
अब अहिले पहिलाको हिसाबमा पहिला काठ पनि धेरै पाइन्थ्यो सर होइन। पहिला अब वन जङ्गल राम्रै थियो, तासमास थिएन, राम्रै थियो, ठेका गरिन्थ्यो, फिक्स एक ठाउँमा एरिया लिएर काठको सङ्कलन गरिन्थ्यो। अब त्यो हिसाबले अब पहिल्यै सिद्धिसक्यो, पहिलाको जस्तो काठ छैन। त्यही हिसाबले अब टाढा टाढै सुदूरपश्चिमको टोटल ठाउँबाट पनि मैले काठ खरिदेर आफ्नो काम व्यवसाय सञ्चालन गर्न सक्छु सर।
अहिले सक्नुहुन्छ है सक्न चाहिँ?
हजुर हजुर।
कति बनाउनुहुन्छ काठ पायो भने? तपाईँले अहिले त काठ पाएन भन्नुभयो होइन, लगानी पनि थोरै छ भन्नुभयो। लगानी भएर काठ पाउनुभयो भने यस्तो ठेकी चाहिँ, यस्तै ठेकी मात्र बनाउनु पऱ्यो भने दिनमा कतिवटा बनाउनुहुन्छ यो चाहिँ?
म दिनको यस्तै यस्तै मोडेलमा यही साइजको गरेपछि म 8, 9, 10सम्म पनि बनाउन सक्छु।
10वटा ठेकी काठ मात्र भयो भने तपाईँलाई
हजुर हजुर, काठ हुनु पर्यो। एक महिनामा करिब करिब मैले 300-400 पिस जति निकाल्छु सर।
400 पिस एक महिनामा।
हजुर, एक महिनामा
यो एउटालाई कति पर्छ यसलाई?
एउटालाई यो 3500देखि 4000।
3500देखि 4000 रुपियाँ पर्ने यसको।
हजुर हजुर।
कतिको छ यसको माग चाहिँ के छ अहिले बजारमा? कति
माग छ सर, धेरै छ। अब काठै उपलब्ध छैन, फेरि आफ्नो लगानी पनि छैन। अब लगानी भए त म टाढा टाढै गएर पनि कम आफ्नो पर्सेन्ट कम भए पनि म टाढै गएर पनि लिएर आउन सकिन्थ्यो सर होइन।
पर्सेन्ट राखेर लिएर आउँथेँ भन्ने हो।
लगानी त्यस्तै लगानी नभएर लगानी अब सर अब थुप्रै चाहिन्छ।
कति चाहिन्छ यसलाई लगानी? लगानी चाहिँ कति चाहिन्छ
अब काठको उसमा अब थुप्रै छ हजुरको।
लगभग तपाईँलाई होला नि? कस्तो खाले काठ चाहिने हो तपाईँलाई? काठ चाहिँ कस्तो खाले?
काठ यस्तै हो, साधनकै हो हजुरको, अब महँगै हुन्छ। अब एउटा पिसलाई यो हजुरको काठको लागि तपाईँको 2-2.5 हजार पर्छ सर एउटा पिसलाई।
2,500।
हजुर,
ए 2,500 एउटा पिसलाई पर्ने भयो। तपाईँलाई चाहिँ यो काठ किन्नलाई पैसा नभएर रोकिरहेछ, पैसा भयो भने चाहिँ तपाईँ बिस्तारै यसलाई ठुलो बनाउने योजना बनाउनु।
पिसलाई पर्छ। आरामले आरामले सक्छ सर।
एक दिनमै कतिवटा 10वटा जति बनाउँछौँ भन्नुभयो होइन?
त्यो पनि गर्छु। फेरि मैले अब फर्निचरै हो मेरो, फेरि दराज, टेबल, अरू डिजाइनहरू पनि, झ्याल ढोका, पलङ सब त्यो पनि अब आफ्नै हल्का सिप छ सर। अब मसिनहरू पुरै राखेको छु, बेन्चो पनि छ मसँग, साइजर मसिन पनि छ, सबै छ। फेरि वेल्डिङ मसिन पनि छ, वेल्डिङको काम पनि सिप पुरै छ, त्यो पनि काम गर्छु सर। अब एक्लै भइरहेको छ होइन, लगानीको हिसाबले पछाडि छु।
सिप धेरै रहेछ यहाँ। यहाँ गोदावरी नगरपालिकामा पनि भित्र आएर बस्नु भएको छ, अलि बाहिर बजार नजिक अथवा अगाडि सटरतिर बसौँ जस्तो लागेन?
हो र सर, अब अगाडिपट्टि पनि त लगानी हुनुपऱ्यो सर। अब घर पनि कोठा पनि मिल्नु पऱ्यो। अब पहिला पहिला आइयो, अब त्यति ऊ पनि थिएन, थाहा पनि थिएन, फेरि त्यही हिसाबले भित्र काम गरियो।
यो चाहिँ भाडामा हो यो?
अब भाडामा हो सर, 3000 तिर्छु सर।
कति तिर्नुहुन्छ महिनाको? ए, महिनाको 3000।
हजुर हजुर, यो जमिन लिजको लागि लिएको मैले।
यहीँ बस्नुहुन्छ, यहीँ खानुहुन्छ, यहीँ बनाउनुहुन्छ होइन? कति वर्षलाई लिनुभयो?
अब करिब करिब अब 10 साल भनेको हो, 10-15 साल, 7-8 साल भइसक्यो सर।
8 वर्ष भयो। ए यहाँ आएर बस्नुभयो, आफ्नै बनाइराख्नु भएको छ होइन?
हजुर
यो कहाँसम्म जान्छ तपाईँको पारा अहिले? अब थाहा सुरुमा त थाहा पाउन गाह्रो भयो होला मान्छेहरूलाई, यहाँ यस्तो गर्छ भन्ने, बनाउँछ भन्ने।
हजुर, मेरो यो काठै अब एक नम्बरमा हजुरको बैतोडी, दार्चुला, बझाङ, फेरि अब अछाम पनि जान्छ। अब हर यो 9 जिल्लाको त टोटल मैले दिन्छु, यतै आएरै लग्छन् 9 जिल्लासम्म त।
ए ए
यता फेरि अब पूर्वतिर पनि जाँदैछ हजुरको, कोही कोही ठाउँमा जुम्ला, दैलेख, जाजरकोटसम्मको मान्छेले पनि लगेकै छन्, टाढाटाढाको मान्छे पनि आउँछन्, फेरि पूर्वतिरको पनि लगेकै छन्।
ए ए थाहा पा थाहा थाहा ए ए थाहा पाएकाहरू सबै यहाँ आइराख्नु भएको छ अहिले होइन?
हजुर आउँछन् सर।
कस्तो अब काठ, अब काठ अलिक सर्टेज छ भन्नुभयो, पैसा रकम पनि भएन भन्नुभयो। काठ हुनेहरू चाहिँ आफै काठ लिएर आउने पनि हुन्छ, त्यस्तो हुन्छ नि के?
हजुर, काठ हुने मान्छेले आफै लिएर आउनुहुन्छ। फेरि अब एउटा उनले चाहिँ दुईवटा लिए भने एउटा मलाई पनि दिन सक्छन्।
ए, ज्याला बापत एउटा तपाईँलाई छोड्यो भने एउटा बनाएर दिइदिनुहुन्छ।
हजुर, त्यसरी पनि हुन्छ। फेरि अब काठको त्यस्तै हो सर, अब लगानी नभएर मात्र पछाडि परिरहेको छ, नत्र अब सिपको आधारमा त कुनै संस्था त्यस्तो छ भनेपछि काम गर्नको लागि म अगाडि छु सर।
सिप सिकाउन पनि नगरपालिकाले समन्वय गर्यो अथवा वडाले गर्यो भने सिप सिकाउन पनि तपाईँ तयार, सिप पनि सिकाउन तयार होइन?
हजुर हजुर हजुर,
अनि अर्को चाहिँ उत्पादन गर्न पनि तयार होइन त?
तयार सर।
अरू यो चाहिँ अब एक दिनमै 10वटा बनाउँछौँ भन्नुभयो, ठुलो सानो चाहिँ कस्तो काठ हेरेर साइज अनुसार हुने भयो होइन?
साइज हेरेर सर।
यो कति लिटरको भन्ने हुन्छ यिनीहरू चाहिँ के हो यो?
यो हजुरको तपाईँको हजुरको 7 लिटरदेखि 8 लिटरसम्म, 8-9वटा 10वटा त्यस्तो राम्रो बनौट चाहिँ त्यसको आकृति राम्रो हिसाबले बनाएपछि 7-8वटासम्म पनि काम गर्न सकिन्छ।
ए, 7 लिटरदेखि 8, 9, 10 लिटरसम्मको बनाउनु हुनुभयो होइन?
हजुर हजुर हजुर,
के भन्नुहुन्छ अनि परिवार चाहिँ अहिले तपाईँले यहाँ गरिराख्नु भएको छ, उहाँहरू माथि पाहाडमा हुनुहुन्छ, तपाईँको परिवारले के भन्नुहुन्छ? तपाईँले राम्रो गरिराख्नु भएको छ भन्नुहुन्छ के भन्नुहुन्छ उहाँहरू?
राम्रै गरिराखेका छन् भनेका छन्। अब आमा बुवाहरूले, अरू दाइभाइले पनि ठिकै छ, अब हामीले त गर्न सक्दैनौँ, तैँले त गरिराखेका छस्, ठिकै छ, तैँले गर्छस्, मिहिनेत गर्छ, राम्रै होला भन्ने गर्छन् सर। अब अरू
सुरुमा कति लगानीमा गर्नुभयो यो चाहिँ सुरु?
सुरुमा त अब लगानी भनेपछि सर
कति थियो त्यतिखेर?
अब सुरुमा लगानी गर्दाखेरि 4-5 लाख अब लगानी सुरु भयो सर। अब लाइसेन्स फर्म बनाउँदाखेरि यो घर सर यता लाउँदाखेरि मेरो अब उस्तरी त अब खर्च धेरै भइहाल्यो हजुरको, 15-20 लाख जति लागिसकेको छ सर यसमा।
ए, यसमै है?
हजुर, पुरै यो जमिन लिँदाखेरि अब यो यता बस्ने यताउता गर्दाखेरि त्यति लगानी, दुईवटा मसिनहरू, मोटरहरू, अझ पनि मोटरहरू छन्। लगानी त अब मैले गरेकै छु, आफ्नो हतियारको लागि मैले पुरै गरिराखेको छु सर। अब त्यति अब काठ होइन, अब त्यही हो, काठको होइन मटेरियलको लागि समस्या हुँदाखेरि थोडा पछाडि परिरहेको छ।
काठ नभएर मात्र समस्या भयो, अरू सबै भएन। यो चाहिँ के हो? यो अर्डरको हो कि के हो यो पारा चाहिँ?
यो अर्डरको भन्नाले टाढाकै गाउँ, आफ्नो गाउँकै मान्छे हुन्, कस्टमर हुन्, उनले आफ्नो लागि रेडी गरेर ल्याए हुन्छन्, त्यही हिसाबले उनको लागि जेलामा काम गरिदिन्छु मैले।
ठेकी। ए,
आफ्नो काठ चाहिँ मैले खरिदेर लिएपछि अलगै हुन्छ।
उहाँहरूले यसरी काठ ल्याउनु भयो भने चाहिँ ज्याला कति लिनुहुन्छ नि?
यसको 1500 लिन्छु सर।
ए, 1500, एउटा बनाएको 1500।
हजुर,
कति लाग्छ? 2-3 घन्टा लाग्ने भयो?
1-1.5 घन्टा बढीमा बढी।
1-1.5 घन्टामा बनाउनुहुन्छ है?
हजुर
सिप भयो भने जे होस् राम्रो छ भन्ने कुरा पनि हो होइन?
हजुर
सिप हातमा सिप भइसकेपछि बनाउन आपत्ति भएन, ल्याएन भने पैसा त आयो कमसेकम भन्ने हो है।
हजुर,
यसरी धेरै कमाएको दिन चाहिँ कतिसम्म कमाउनु भएको छ नि? धेरै अर्डर आएको दिन चाहिँ
अब धेरै अर्डर आएको दिन त्यस्तै हो, 5-7 हजार कमाइन्छ सर।
5-7 हजार। नभए त्यही जे होस् हुँदैन हुने भन्ने त हुँदैन, काम त आइरहेको छ होइन अलिअलि?
हजुर, अब अलिअलि
आफैले आयो भने ल्याउनुहुन्छ होइन?
अब अलिअलि आउँछ, अब आफैले खरिदे काहीँ 2-4वटा त्यसरी काम गर्छु कहिले।
ए, त्यसरी पनि ल्याउनुहुन्छ होइन? यो चाहिँ यो के हो? यिनीहरू हतियार हो? यो के को हतियार हो?
हजुर, यो यही हो मेन हतियार भनेको हजुरको, यसै हतियारले हो।
ए
अब हतियार अब यस्तै पहिल्यैदेखिको होइन,
यसले चाहिँ के गर्नुहुन्छ? के गर्नुहुन्छ नि यसले?
यो भित्रपट्टि चाहिँ फिनिसिङ गर्ने हो, यो बाहिरपट्टिको हो सानोवाला।
ए अँ,
यो भित्रको हो। अब दुई तिनवटा हतियार साइज हुन्छ यसको पनि डिजाइन, यो अलग हुन्छ। हजुरको मोडमा यो आउँछ, स्टेटमा यो आउँछ, हजुरको पछाडिपट्टिको चाहिँ प्लेन गर्नुको लागि यो आउँछ। तिनवटा हतियार हुन्छ खासै मेन।
ए यो चाहिँ तिनवटा हुने भयो होइन? यो आफैले बनाउनु भएको के हो?
हजुर हजुर, आफैले आफैले आफै, हजुर,
ए आफैले बनाउनु भएको यो? आफैले बनाउनुहुन्छ। यो चाहिँ आफै बनाउनु, काट्ने यताउता गर्ने सबै हतियारको काम आफै गर्नुहुन्छ होइन?
सब आफै गर्नु सर।
अब यो के हो, कति वर्ष यहीँ 8 वर्ष भयो भन्नु, पहिला अब उता सिकियो, पूर्वतिर गयो, धेरै सिकेँ भन्नुभयो है।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ थप विस्तार गर्ने योजना चाहिँ के छ, कसरी गर्नुहुन्छ? पसल पनि राख्नु भएको छ?
पसल अब धेरै माल भयो भने त पसल पनि राखेको थिएँ पहिला, अझै पनि अब उता कोठा छ, अब धेरै माल भयो भने उता पसलमा पनि राख्छु।
ए पसलमा पनि राख्नुहुन्छ?
हजुर, उता कोठा ल्याएको थिएँ पहिला, धेरै सामान भए पनि उतै राख्छु।
हजुर,
र अब उता मोडेल हेर्छन्, फेरि अझ यतैबाट राम्रो हुन्छ, कम्पनीबाट थोडा राम्रो मिल्छ भन्ने हिसाबले यतैबाट ज्यादा गर्छन्, उता खालि भाडा तिरिराख्नु पर्यो, त्यही हिसाबले अब घरैमै आइहाल्छन्।
यतै आउँछ। ए ए त्यहाँ राख्यो भने त्यहाँबाट नि यहीँ आउने भयो होइन?
सामानको केही छैन सर, म अझै पनि मसँग राम्रो लगानी मैले काठ खरिद्नु पर्छ भने म चाहिँ 2-4, 4-5 हजार ठेकी म एक सालको अन्दरमा पनि कटाउन सक्छु सर।
एक वर्षमा 5000 ठेकी बनाएर तपाईँ कटाउनु, 5-7 हजार बनाएर चाहिँ बेच्न सक्छु भन्ने हो।
5-7 हजार। हजुर, आरामले।
त्यस्तो माग चाहिँ धेरै छ, मान्छेले धेरै मागिरहेछन्, धेरै खोजिरहेछन्, काठ नभएर मात्र रोकिया छ, पुँजी र काठले रोकियो होइन?
हजुर हजुर, मात्र रोकिएको छ सर। हजुर
भनेपछि यसमा सम्भावना छ भन्ने हो।
हजुर
पालिकाहरूले, वडाहरूले कसैले हाम्रो कार्यक्रम पनि हेरिराख्नु भएको छ भने उहाँहरूले आएर तपाईँलाई सहयोग गर्ने, समन्वय गर्न सक्ने भयो।
हजुर हजुर हजुर
यो स्थानीय सिप पनि भयो, स्थानीय रोजगार पनि भयो, सिपमूलक आयको बाटो पनि भयो होइन?
हजुर
अनि ठिक छ, कोही सिक्न आउने चाहने तपाईँले सिकाइराख्नु भएको अथवा सिक्न आउने मान्छे हुन्छन् यहाँ, के हुन्छ?
हजुर। नै त्यस्तो हुँदैन सर, त्यस्तो अहिले डाइरेक्टली मेरो उसमा डाइरेक्टली आएको छैन।
हेर्ने सिक्ने भन्ने त हुँदैन, आएको छैन, कोही आएको छैन।
अब हजुरकै मार्फतले कोही त्यसरी आउँछन् भनेपछि राम्रो हिसाबले सिकाउन तयार छु म।
सिकाउन तयार भयो होइन, म सिकाइदिन्छु गरी खानुहोस् भन्ने हो होइन?
हजुर हजुर
अनि कोही सामान किन्न, अब यो कार्यक्रम हेरेर तपाईँको यो ठेकी कसैलाई चाहिइ पनि रहेछ, कहाँ होला भन्ने छ भने उहाँहरूले चाहिँ कसरी आउने, कहाँ आउने? यहाँ ठाउँको, यो ठाउँ के गोदावरी नगरपालिका, गोदावरी जाने बाटोमा
हजुर, वार्ड हजुर, यो सैनिक ब्यारिक छ,
सैनिक ब्यारेक, त्यो के भन्छ यसलाई, तेघरीको ठिक्क अपोजिटमा,
त्यही गरी सैनिक ब्यारिक काप्रा रुख भन्छन्।
काप्रा रुख, सैनिक ब्यारेक काप्रा रुखको ठिक्क अपोजिटमा आएर कोहीलाई सोधे पनि ठेकी बनाउने ठाउँ कहाँ हो भन्यो भने भनिदिनुहुन्छ होइन?
हजुर हजुर
विभिन्न थरी थरीको ठेकी आफैले हेरेर आफ्नो अनुसार।
हजुर, आरामले
अघि के भन्नुभएको थियो अनौपचारिक रूपमा, युट्युबमा अथवा कहीँ केही छ तपाईँहरूसँग डिजाइन छ भने जस्ताको त्यस्तै बनाइदिन्छु भन्नुभएको थियो नि?
त्यो बनाउन सक्छु सर।
अरू सामान पनि, काठका अरू सामान पनि
जे पनि हजुरको तपाईँको लेडिजको चुरा हाल्नेदेखि लिएर टोटल सक्छु सर।
बनाउनुहुन्छ? सबै बनाउनुहुन्छ होइन?
हजुर,
धेरै बनाउनुहोस् है त, धेरै बनाउनुहोस्। तपाईँलाई व्यावसायिक सफलताको शुभकामना।
ठिक छ सर, ठिक छ सर, बनाउँछु।
धेरै बेच्नुहोस्, धेरै बनाउनुहोस्, धेरै कमाउनुहोस् तपाईँ।
अब हजुरले पनि मलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो सर। अब तपाईँ अब जग भनेपछि अब होइन फर्स्ट नम्बरमा हजुरै आउनु भएको छ, सिमुलुकै, अब मैले भनौँ कि सिमुलुकै हिसाबले आउनु भएको छ। अब हेरिदिनु होला राम्रो हिसाबले, म काम गर्नको लागि तयार छु सर।
हस्, धन्यवाद, धन्यवाद। धेरै बनाउनुहोस् है त। तपाईँहरूले अब यदि कसैलाई यो ठेकी जन्ने, ठेकी मात्र होइन, उहाँले चाहिँ तपाईँहरूको कलात्मक सामानहरू चाहिँ युट्युबमा हेरेर, अनलाइनमा हेरेर केही छ, काठ जन्ने केही छ भने तपाईँहरूलाई नजिक परिरहेछ अथवा कहाँबाट लिने होला, कसरी लिने होला, कुन ठेगाना हो भन्ने भयो, त्यस्तो कन्फ्युज भयो भने तेघरी ब्यारेक छ, यो कैलालीको गोदावरी जाने बाटोमा गोदावरी नगरपालिकामा रहेको तेघरी ब्यारेकमा, तेघरी ब्यारेकको अपोजिटमा छ, थोरै भित्र छ, 5-7 घरभित्र छ।
हजुर हुन्छ सर,
यहाँ आएर सिधै लिन सक्नुहुन्छ अथवा सम्पर्क गरेर। तपाईँको सम्पर्क नम्बर केही छ?
छ सर।
के छ सम्पर्क नम्बर भनिदिनुहोस् त उहाँहरूलाई।
98 42 23 34 07
98 42 23 34 07, 98 42 23 34 07।
07 23 34 Dandabagh furniture.
Dandabagh फर्निचरमा आएर तपाईँहरू सिधै फोन गरेर अथवा स्वयं आफै आएर पनि तपाईँहरूसँग काठ छ भने काठ ल्याएर घरबाटै अथवा कहीँबाट काठ ल्याएर पनि उहाँहरूलाई बनाउन दिन सक्नुहुन्छ, 1.5-2 घन्टामा तयार गरिदिनुहुन्छ। छैन भने तपाईँ चाहिँ किन्नको लागि ठेकी पारा यो चाहिएको छ, तपाईँलाई चाहिएको छ घरमा किन्नुपर्ने छ भने सिधै यहाँ आएर सम्पर्क गरेर लिन सक्नुहुन्छ। हस्, धन्यवाद। अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो। व्यवसाय नेपालबाट अहिले बिदा हुन्छौँ। हस्, धन्यवाद।